मिस्टर तामाङ भएको पैसालाई चाहिँ जोगाउन सिक। साथीभाइमा यसरी बाँडेर खुवाएर, ए ला त यति, त यति, त यति भनेर चाहिँ बाँडेर नहिँड। भोलि पर्सि तिमीसँग पैसा हुँदा मात्र तिम्रो साथीभाइ सङ्गी सबै साथमा हो। यदि पैसा छैन भने कोही पनि साथमा हुँदैन। त्यस कारणले पैसालाई चाहिँ जोगाउन सिक, पैसाको चाहिँ महत्त्व जान। यसरी साथीभाइलाई खुवाएर पियाएर तिमीलाई केही पनि फाइदा छैन। साथीभाइ भनेको स्वार्थको लागि जोडिने हो। धन छ सबै छन्, धन छैन कोही पनि छैन भनेर मान्छेहरूले कमेन्ट गरेर हिजोको भिडियो कसले हेर्नुभयो मिस्टर तामाङको? यदि हेर्नुभएको छैन भने प्लिज गएर हेर्न सक्नुहुनेछ। त्यहाँ त्यस्तो खालको कमेन्ट धेरैले गरे के, उहाँहरूको सोचलाई चाहिँ मैले माने साथीहरू। अब साथी सङ्गीसँग हिँड्न बस्न पनि नपाउने, खुवाउन पनि नपाउने, कहिले कसै साथीले खुवाउला, कहिले आफूले खुवाउनु पर्ला, यसरी नै त हो नि रमाइलो गरिने भनेको, होइन? अनि मिस्टर तामाङले मात्र खुवाएको देख्नुभयो तपाईँहरूले, अरूले पनि त गरिराख्या होला नि। उनीहरू त साथी सङ्गी सबैजना, कहिले मलतिर, कहिले फिल्म हलतिर, कहिले चाहिँ कतातिर, कहिले कतातिर ट्रिपमा हिँडिराखेका हुन्छन्, मजाक मस्ती गरिराखेका हुन्छन्। सधैँ मिस्टर तामाङले मात्रै त खुवाउँदैन पियाउँदैन होला नि। फेरि त्यसमा सिजलिङलाई पनि जोडेका छन् कि, होइन? अनि पैसाको भेल्यु गर्नु है ब्रदर, साथीभाइको लागि धेरै नलुटाउनु, पछि यही साथी अरूहरू कहाँ जान्छन्, कहाँ जान्छन्। Be careful and be practical कि समथिङ के लेखेको थियो, होइन? यस्तो यस्तो लेखेको के म त है। अनि हिजो पुरा छ नि मिस्टर तामाङले म मेहन्दी लगाउँ कि नै डान्स गरेका छन्, पुरा प्र्याक्टिस गरिरहेका छन्। सबैजनाले हेर्न जानु होला है मिस्टर तामाङको भिडियो। अनि कलर लगाउँ कि नै भनेर दर्शक श्रोताहरूलाई सोधेको छ। त्यहाँ मान्छेले फेरि हामीलाई सोध्ने होइन, सिजलिङलाई सोध्ने हो। सिजलिङलाई त सोधिहाल्छन् नि मिस्टर तामाङले, तपाईँहरूलाई पनि त आफ्नो मान्छे ठानेर सोधेको नि त, होइन? अनि उनले चाहिँ स्ट्रबेरी किने, त्यहाँ वेटरलाई पनि दिए, भित्र अर्को बहिनीलाई पनि दिनु भनेर भने। अनि त्यसपछि साथी सङ्गी अनि एउटा के भन्छ, मद्दत गर्ने भावना भएको व्यक्ति, त्यसो त हामीलाई साम्बालाई पनि उहाँले लाइक सहयोग गर्नुभएको थियो, त्यसै गरी अरूलाई पनि गर्नुहुन्छ उहाँले बेला बखतमा। उहाँको भिडियो हेर्ने मान्छेलाई थाहा छ, होइन? र बुढी आमा स्ट्रबेरी बेच्न आउनुभयो, उहाँ बुढी आमाको स्ट्रबेरी पनि उहाँले लिइदिनु भयो, पहिला पनि लिनुभएको रे। यो भनेको त सहयोग गर्नुभन्दा नत्र ऊ आफू नखाँदो रहेछन्। अनि धेरै पहिला पनि खेर गएको, सबैलाई बाँडेको भन्दै थिए, तर उनले चाहिँ सहयोगी भावनाले बुढी आमाले बोकेर पिठ्युमा बोकेर ल्याएको उसलाई चाहिँ आफूले हेल्प गरेका हुन् नि त, 1500को कतिवटा किन्नुभयो, होइन? अनि त्यहाँनिरमा साथीहरूले मजाक गरिराखेका थियो क्या, 150को होइन 250 भन्नु, 250 भन्नु, इधर उधर भनेर जोक गरिराखेको थियो। अनि त्यो कुरालाई लिएर धेरैजनाले त्यस्तो खालको कमेन्ट गर्दाखेरि उहाँहरूको साथीत्व बिचमा किन दरार पैदा गरिदिनुहुन्छ? यस्तो नराम्रो कमेन्ट नगरिदिनुहोस्, होइन? खानु पिनु उठ्नु बस्नु भनेको त्यो एउटा समय आउँछ क्या, पछि त त्यस्तो गर्न पाइएला नपाइएला, जतिखेर साथी सङ्गी साथमा छन् त्यतिखेर रमाइलो गर्न दिनुपर्छ क्या। अब तपाईँहरू त हिँड्यो, कसैसँग हिँड्यो भने नि त्योसँग किन हिँडिस्? अस्ति ओडासँग त्यो डान्स गरेको हेर्नु, पहिलाको त्यो डोनाको एक्स गर्लफ्रेन्ड, होइन, उसँग डान्स गर्दा डोनाले जस्तो खेलाएर नछोड्नु है रे कमेन्ट त्यस्तो पनि देखाएको थिएँ क्या मैले। अनि नाच्न पनि नहुने, उठ्न पनि नहुने, हाँस्न पनि नहुने, यसरी उयो जकरेर राख्न सक्नुहुन्न क्या तपाईँले। यहाँ घर बनिराखेको छ, त्यो भिडियो बनाउने वातावरणै छैन भने। अनि त्यस्तो खालको कमेन्ट देखेर म सक्ड भएँ साथीहरू है। त्यस्तो सङ्कुचित धारणा नबनाउनुहोस् क्या, मान्छेको एउटा खुल्ला उसले चाहिँ बाँच्न पाउनुपर्छ क्या। अब सिजलिङसँग जोडिदिएछ, यो गरिदिएछ, त्यो गरिदिएछ, पछिको लागि बचाउनु ह्यान त्यान, सिजलिङ रिसाउलिन् भनेको छ। साथीहरू, त्यस्तो नगर्नुहोस् प्लिज है। सबैले हाँस्न खेल्न पाउनुपर्छ, सबैको आफ्नो साथी सर्कल हुन्छ, बस्छन्, मजाक मस्ती गर्छन्, सधैँ यो टाइम आउँदैन क्या। सो त्यस कारणले गर्दाखेरि आज मेन मोटिभ चाहिँ मैले यो भिडियो बनाउनुको चाहिँ एकदमै उदार दिल भएका, उदार भन्छ कि के भन्छन्, फराकिलो मन भएका, त्यो बुढी आमाको त्यो स्ट्रबेरी लिएर, होइन, सहयोग गरेकोमा कति खुसी लाग्यो क्या। त्यो देख्दैन मान्छेले। ए साथीभाइ तिम्रो पैसामा एकदम र्याल गाडेर बस्या छ, काटेर बस्या छ, तिमी उयो नगर, यो नगर।
ब्रो, त्यस्तो कमेन्ट नगरिदिनुहोस् ल। अनि अर्को कुरा चाहिँ ओइ सिजलिङको पोइ भन्ने मिस्टर तामाङको साथी, ओइ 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 सिजलिङको पोइ रे, यसो भन्नुपर्छ अरे है। अनि एकदमै फन्नी छन्, खुसी छन्, उनीहरूको लाइफमा साथी सर्कल रमाइलो छ होइन। त्यसरी बिचमा तगारो नबनाइदिनुहोस्, यसरी मनमुटाव पैदा हुन्छ। सो त्यस कारणले गर्दाखेरि साथीहरू फराकिलो मन बनाउनुहोस् त तपाईँहरू पनि। आजको मेन मोटिभ यही थियो, यति भन्न आएको। त्यसरी अर्काको साथीत्वमाथि यस्तो प्रश्न आउने खालको धारणा चाहिँ व्यक्त नगरिदिनुहोस्, यस्तो खालको कमेन्ट नलेखिदिनुहोस् भन्न चाहन्छु। And thanks for watching this video guys. अब यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के लाग्यो कमेन्ट गर्नुहोला र हजुरहरूको दिन शुभ बितोस्।